दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, रवि लामिछाने, कुलमान घिसिङ र काठमाडौँको मेयर बालेन शाह मिलेर बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति कतिबाट। दर्शकवृन्द, पब्लिकमा आफ्नो छवि बनाएको रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएसँगै नेपाली राजनीतिक नयाँ मोड लिने सङ्केत देखा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति समेत रहेका लामिछाने काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहसँग पुस 13 गते र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षकत्वमा रहेको उज्यालो नेपाली पार्टीसँग पुस 14 गते 7 बजे सहमति गरेका थिए। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन लागेको सन्दर्भमा आम युवामाझ लोकप्रिय रहेका यी तिनैवटै व्यक्ति एक ठाउँमा उभिएपछि परम्परागत दललाई ठूलो धक्का लाग्न सक्ने चर्चा राजनीतिक वृत्तमा रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनका कारण केपी ओली नेतृत्वको गठबन्धन सरकार भदौ 24 गते ढलेको थियो। विषम परिस्थितिमा हुन लागेको निर्वाचन वैकल्पिक राजनीतिक शक्तिहरूको क्रेज बढ्ने देखेर नै नयाँ र पुराना दलहरूबीच ध्रुवीकरण कसिलो बन्दै गएको छ। दर्शकवृन्द, पछिल्लो ध्रुवीकरणले परम्परागत शक्ति काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत दललाई निकै दबावमा देखिएका छन्। यता एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक प्रचण्ड राजनीतिक एजेन्डामा नजिकिन थालेका छन्। आइतबार साँझ भारतको राजधानी नयाँ दिल्ली जान लागेका प्रचण्ड बिहान एमाले केन्द्रीय कार्यालय नजिकै ओलीसँग करिब आधा घण्टा भेटवार्ता गरेका थिए। प्रचण्डको सचिवालयले दिएको जानकारी अनुसार वामपन्थीबीच फेरि एकता वा सहकार्य गरेर जाने विषयमा अनौपचारिक छलफल हुँदै आएको बुझिएको छ। यद्यपि ओली र प्रचण्डबीच भएको 1 to 1 भेटवार्ता भएको छलफल दुवै पक्षले सार्वजनिक गरिसकेका छैनन्। दर्शकवृन्द, निर्धारित समयमै चुनाव भएमा यसपटक परम्परागत राजनीतिक दलहरू र वैकल्पिक नयाँ शक्तिहरू आम्ने सामने हुने देखिन्छ। तर राजसभाभित्र कुलमान समूहले बढ्दो असन्तुष्टि, विशेष महाधिवेशन लिएर काङ्ग्रेस विभाजन उन्मुख हुनाले देशको राजनीति थप पेचिलो बन्न सक्ने देखिएको छ। दर्शकवृन्द, राजसभाको शक्ति कति? रवि लामिछाने लोकप्रियता टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगबाट आम युवामा स्थापित भएका हुन्। उनी 2079 साल असारमा सञ्चारकर्मी छाडेर राजनीतिमा आएको 5 महिनामै राजसभालाई चौथो राष्ट्रिय शक्ति बनाउन उनी सफल भएका छन्। अघिल्लो निर्वाचन उनी आफै चितवन 2बाट नेपाली काङ्ग्रेस नेकपा एमालेका प्रभावशाली उम्मेद्वारले भारी मतले पराजित गरी विजय भए। सरकारमा भन्दा पनि राजसभाको प्रतिपक्ष भूमिका प्रभावकारी देखियो। तर लामिछाने आफै सहकारी ठगी राजधानी र नागरिकता प्रकरण मुछिँदा पार्टी रक्षात्मक बन्न पुग्यो। र्यापर बालेन शाह 2079को स्थानीय तह निर्वाचन काङ्ग्रेस र एमालेको प्रभावशाली नेताले पराजित गरेर काठमाडौँ महानगरपालिका प्रमुख बन्छन् भन्ने कसैले पनि अनुमान गरेका थिएनन्। दर्शकवृन्द, मधेसी मुलुकका उनी सहरी युवामा निकै लोकप्रिय व्यक्ति हुन्। शाहलाई भावी प्रधानमन्त्री रूपमा राजसभाले अगाडि सारिसकेको छ। दर्शकवृन्द, बालेन रवि कुलमान एकजुट भएपछि पुराना दलहरूलाई ठुलै धक्का लागेको छ। आउने चुनावमा के होला हालत, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, 24 भदौको अवस्था नियन्त्रण लिन आफूले सेना परिचालन गर्न चाहेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। 23 र 24 भदौ घटना सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगले आइतबार लिखित बयान क्रममा ओलीले सोबारे खुला मुख खोलेका छन्। बिना कुनै योजना एकैपटक र कम समय यत्रो क्षति पुर्याउन सम्भव नहुने भन्दै योजनाबद्ध घटना भएको दावी ओलीको छ। आफूले सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको पनि ओलीको गुनासो रहेको छ। 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन, उनको लिखित बयानमा रहेको छ। दर्शकवृन्द, ओलीले 24 भदौमा आफूमाथि नियोजित रूपमा आक्रमण प्रयास भएको दावी गरेका छन्। बालुवाटारमा प्रवेश गरेर जसरी आक्रमण गरियो त्यसले उक्त दिन आफ्नो हत्या पनि हुन सक्ने अवस्था भएको दावी ओलीको रहेको छ। ओलीले गौरीबहादुर कार्की घटनाकै दिन र त्यस अघिपछि सामाजिक सञ्जालबाट धारणा सार्वजनिक गरिसकेको निष्पक्ष प्रतिवेदन आउनेमा आशंका रहेको सुरुदेखि नै भन्दै आएको र अहिले पनि यही अडानमा रहेको लिखित जवाबमा पनि उनले गरेका छन्। उनले घटना किन भएर यसका पछाडि कुन कुन शक्तिको हात छ त्यसको खोजनीति र स्पष्ट हुनुपर्ने माग आयोग समक्ष गरेका छन्। यसअघि जाँचबुझ आयोगमाथि नै प्रश्न उठाउँदै सिंहदरबार पुगेर बयान नदिने अडान ओलीले सार्वजनिक रूपमै व्यक्त गर्दै आएका थिए। आयोगका पदाधिकारीले भने तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीसँग बयान लिने बताउँदै आएका थिए। दुवै पक्षको अडानको बीच सरकारले मध्यस्थता गरी मध्यवर्ती उपाय निकालेपछि लिखित जवाब पेश गरे पनि स्वीकार्न आयोग सहमत भएको थियो। दर्शकवृन्द, ओली पनि आफू लिखित रूपमा पेश गर्न तयार रहेको सङ्केत दिएका थिए। त्यसपछि आयोग टोली आइतबार पत्र लिएर गुन्डु पुगेको थियो। ओलीले आफ्नो लिखित बयानमा 22देखि 24 भदौसम्म घटना र आयोग अध्यक्ष गौरीबहादुर कार्कीको धारणा यसअघि नै सार्वजनिक भएको प्रसङ्ग सहमत अटाएका छन्। आयोगको एक सदस्यका अनुसार ओलीले सामाजिक सञ्जाल बन्द गर्नुको कारण सर्वोच्च अदालतले फैसला गरिसकेको विषय भएको र देशभित्र विदेशी कम्पनीहरूले कर नतिर्नेदेखि नियमनसम्म नगरी चलाउने गरेकाले त्यसो गर्न हुने असल मनसाय रहेको उनले गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजसभा केन्द्रीय सदस्य अर्निको पाण्डेले समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिएका छन्। उनले सोमबार फेसबुक मार्फत बन्द सूचीबाट बाहिर घोषणा गरेका हुन्। पाण्डेले आइतबार राति बसेको केन्द्रीय समिति बैठकमा नाम हटाउने निर्णय जानकारी गराएको बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमका कारण बन्द सूचीमा रहनुको औचित्य नदेखेको उनको भनाइ छ। फेसबुकमा उनले लेखेका छन्, म सधैँ देश र समाजलाई योगदान दिन सक्ने उपयुक्त बाटो रोज्ने प्रयासमा रहन्छु। पछिल्लो समय विकसित राजनीतिक अवस्था समानुपातिक सूचीमा रहिरहनुको औचित्य नदेखेपछि हिजो राति बसेको केन्द्रीय समिति बैठकमा मेरो नाम हटाउने निर्णय साथीहरूलाई सुनाए। बन्द सूची समावेश गर्ने निर्णय लिने नेतृत्वप्रति उनले आभार प्रकट गरेका छन्। आगामी निर्वाचनमा पार्टीले जिताउन सक्रिय रहने प्रतिबद्धता पनि पाण्डेले जनाएका छन्। पाण्डेसँगै राजसभाको बन्द सूचीबाट नाम फिर्ता लिने सङ्ख्या 6 पुगेको छ। यसअघि पहिचानवादी अभियन्ता महेन्द्र लावते, अभिनेता आसिफ शाह, गायिका त्रिशला गुरुङ, व्यवसायी सचिन ढकाल र पर्वतारोही टासी शेर्पाले नाम हटाइसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इन्टरपोलको सहयोगमा पक्राउ परेका प्रकाश पाठक नेपाल ल्याउन प्रहरी अधिकृतहरू फिलिपिन्स जाने भएका छन्। अख्तियार प्रमुख प्रेम कुमार राई सहितका हाई प्रोफाइललाई धम्की दिएपछि डिफ्युजन नोटिस जारी गरेर पाठकले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले पक्राउ गरेको थियो। काभ्रे घर भएका पाठक राई सहित 10 जनाले धम्की दिएका हुन्। पाठक भारत, इन्डोनेसिया हुँदै फिलिपिन्स पुगेको थाहा भएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा भिडियो र अडियो सन्देश पोस्ट गरेर धम्क्याउँदै आएका थिए। उग्रवादी सङ्गठन अध्यक्ष दावी गर्ने पाठकले लिन प्रहरीको इन्टरपोल शाखा एसपी रूपेश खड्का र जिल्ला प्रहरी परिसर काठमाडौँ एकजना इन्सपेक्टर जाने निर्णय भएको छ। इन्टरपोलको फिलिपिन्स शाखा र फिलिपिन्स अध्यगमनले आफ्नो कार्यविधिगत काम पुरा गरेपछि खबर गर्ने नेपाल प्रहरीका एकजना उच्च अधिकृतले रातो पार्टीले बताएका छन्। ती अधिकृतले भने कार्यविधिगत काम पुरा भएपछि खबर आउँछ, त्यसपछि यहाँबाट हाम्रो टोली जान्छ। पाठकले सामाजिक सञ्जाल भिडियो पोस्ट लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकिरण काँध, आर्जु राणा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसादलाई ज्यान मार्ने धम्की दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुनको मूल्य ह्वात्तै बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार सोमबार पुस 21 सुन प्रति तोला 4600 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2,60,400 रुपियाँमा खरिद बिक्री भएकोमा सुन आज 2,65,000मा कायम भएको छ। यस्तै अघिल्लो दिन प्रति तोला 4,500 रुपियाँ रहेको चाँदी यस दिन बढेर 4,650 रुपियाँ कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झापामा जङ्गली हात्तीबाट पीडित बनेको परिवारले 1 करोड 37 लाख रुपियाँ बढी राहत उपलब्ध गराइएको छ। जिल्ला चालु आर्थिक वर्षको हालसम्म 883 हात्ती पीडितलाई 1,37,38,064 रुपियाँ राहत उपलब्ध गराएको डिभिजन वन कार्यालय वन अधिकृत हिमाल पाठकले जानकारी दिएका छन्। यस वर्ष हात्तीको आक्रमण परी जिल्लामा 4 जनाले ज्यान गुमाएका छन् भने एउटा हात्ती मृत फेला परेको उनले बताएका छन्। हात्तीको आक्रमण सख्त घाइते 2 जनालाई 4 लाख रुपियाँ, मृतक 4 जनाको परिवारलाई 40 लाख रुपियाँ र 10वटा पशुधन क्षति बापत 1 लाख रुपियाँ, 184 परिवारले भण्डारण गरेको अन्नमा क्षति भए बापत 14,53,764 रुपियाँ, 235वटा घरगोठमा क्षति भए बापत 37,22,300 रुपियाँ र 442 किसानको अन्न बालीमा क्षति पुर्याए बापत 40,62,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। दर्शकवृन्द, राहत उपलब्ध गराएका मध्ये गत आर्थिक वर्ष 2081-82 का 702 जना छन् भने चालु आवा हात्तीबाट पीडित बनेका 182 जनालाई राहत प्रदान गरिएको हो। थप 11 परिवारले 11 लाख रुपियाँ राहतको लागि सिफारिस गरिएको छ। केही दिनमै उनीहरूलाई समेत राहत रकम उपलब्ध गराइने पाठकले बताएका छन्।